नमस्ते। यो लाभांश सिजन पनि हो हैन। अब विभिन्न सेक्टरका विभिन्न कम्पनीहरूले चाहिँ लाभांश घोषणा गर्ने क्रम र चाहिँ बुक क्लोज हुने क्रम चाहिँ जारी नै छ हैन। धेरै लगानीकर्ताहरूले लगानी गरेर धेरै लगानीकर्ताहरूले चाहिँ रिटर्न लिइरहेका छन् हैन, लाभांश खाइरहेका छन्। तर आजको भिडियोमा चाहिँ विभिन्न सेक्टरका विभिन्न कम्पनीहरूले चाहिँ गत वर्षको मुनाफाबाट यो वर्ष चाहिँ डिभिडेन्ड घोषणा गर्न सक्दैनौँ, हामीले चाहिँ तपाईँहरूलाई चाहिँ लाभांश दिन सक्दैनौँ भनेर घोषणा गरिसकेका। तपाईँले पनि यी कम्पनीहरू लगानी गरेको हुनसक्छ हैन। कुन कम्पनीले चाहिँ डिभिडेन्ड दिने भनेर घोषणा गर्यो, कुन कुन कम्पनीले चाहिँ डिभिडेन्ड नदिने भनेर घोषणा गरेको छ, ती कम्पनीहरू बारेमा तपाईँहरूलाई जानकारी दिने प्रयास गर्नेछु। भिडियोलाई चाहिँ स्किप नगरेर अन्तिमसम्म हेरिदिनु होला। अब गत वर्षको मुनाफाबाट यो वर्ष चाहिँ डिभिडेन्ड दिन नसक्ने भनेर घोषणा गरेको पहिलो कम्पनी छ जानकी फाइनान्स। यो चाहिँ फाइनान्स सेक्टर कम्पनी हो हैन, जेएफएल। यसको बजार मूल्य भनेको 419 रुपियाँ कम्पनीको चाहिँ आज बजार मूल्य छ हैन। अब इपिएस यसको चाहिँ 1 रुपियाँ 7 पैसा कम्पनीले चाहिँ कमाइरहेको छ एक किता सेयर बराबर। अब पी रेसियो यसको चाहिँ -10.54 यसको पी रेसियो छ। अब यो कम्पनीको चाहिँ price to book value ratio भनेको चाहिँ 211.83 चाहिँ माइनसमा रहेछ है। अब यसको बुक भ्यालु हेर्ने हो भने जम्मा माइनस 1 रुपियाँ 98 पैसा रहेछ हैन। रिटर्न अन इक्विटी भनेको 0%। अब यसको बजार मूल्य 419 रुपियाँ छ। अब भोलि कम्पनी टाटपल्टी अर्थात् डुब्यो भने तपाईँहरूले पाउने भनेको 1 रुपियाँ पनि पाउनुहुन्न है। यहाँ माइनस 1 रुपियाँ 98 पैसा त माइनसमा रहेछ। बुक भ्यालु चाहिँ हुनैपर्छ, एक्चुअल प्राइस हो यो कम्पनीको हैन। अब यो कम्पनी एकदमै जोखिम अवस्थामा रहेछ, तर यो कम्पनीले यो वर्ष चाहिँ डिभिडेन्ड नदिने पनि भनेर घोषणा गरिसकेको छ है। तपाईँहरूले यसमा लगानी गर्नु भएको छ भने यो कम्पनीबाट तपाईँहरूले चाहिँ रिटर्न पाउनुहुन्न यो वर्ष चाहिँ है। अब यसले चाहिँ 67देखि 76सम्म त डिभिडेन्ड दिएकै थियो हैन। अब यसले चाहिँ 67मा 35, 50, 77, 25, 10, 18, 23, 23 र 77सम्म यो कम्पनीले चाहिँ 15% बोनस दिएको थियो हैन। त्यस पछाडिका वर्षहरूमा यो कम्पनीले अहिलेसम्म चाहिँ डिभिडेन्ड दिएको छैन हैन। अब बजार मूल्य 419 रुपियाँ छ र यसको बुक भ्यालु जम्मा माइनस 1 रुपियाँ 98 पैसा छ भने तपाईँ चाहिँ लगानीकर्तालाई भोलि कम्पनी डुबिहाल्यो भने पनि लगानीकर्तालाई दिने पैसा पनि रहन्छ योसँग हैन। यो कम्पनी अलिकति जोखिम रिक्सी अवस्थामा छ है। यो कम्पनीले चाहिँ डिभिडेन्ड नदिने भनेर घोषणा गरिसकेको छ यो वर्ष। तपाईँहरू यसमा लगानी गर्नु भएको छ भने तपाईँहरूले यो वर्ष चाहिँ यो कम्पनीबाट डिभिडेन्ड पाउनुहुन्न। अब त्यसपछि अर्को कम्पनी छ, यो त माइक्रो फाइनान्स सेक्टरको कम्पनी हो हैन, आरम्भ चौतारी लघुवित्त वित्तीय संस्था लिमिटेड। यसको बजार मूल्य 939 रुपियाँ कम्पनीको चाहिँ बजार मूल्य छ हैन। इपिएस यसको 8 रुपियाँ 94 पैसा, पी रेसियो यसको चाहिँ 42 छ। Price to book value ratio भनेको 5 गुणाले महँगो रह्यो हैन। रिटर्न अन इक्विटी भनेको 14% र बुक भ्यालु चाहिँ 157 रुपियाँ कम्पनीको चाहिँ बुक भ्यालु छ। अब डिभिडेन्ड पनि यो कम्पनीले चाहिँ 76 र 77 मात्रै डिभिडेन्ड दिएको थियो। 76मा यो कम्पनीले 8% बोनस र 77मा 21% बोनस दिएको थियो। त्यस पछाडिको वर्षहरूमा अहिलेसम्म यो कम्पनीले चाहिँ डिभिडेन्ड दिएको छैन भने यो वर्ष पनि यो कम्पनीले चाहिँ डिभिडेन्ड नदिने भनेर घोषणा गरिसकेको छ। अब त्यसपछि अर्को कम्पनी चाहिँ फाइनान्स सेक्टरकै कम्पनी हो, यो चाहिँ एनएफएस है। यो कम्पनी पहिला चाहिँ एकदमै ट्रेन्डिङमा थियो हैन, 2200 2400सम्म पुगेको कम्पनी पनि हो एक वर्ष अगाडि हैन। अब बजार मूल्य अहिले चाहिँ 633 रुपियाँ छ। 52 हप्ताको हाई भनेको चाहिँ एक वर्षको 1116सम्म पनि पुगेको रहेछ है। लो भने 590सम्म पनि झरेको कम्पनी हो हैन। यो एक वर्षभन्दा अगाडि चाहिँ 25-2600सम्म पनि पुगेको कम्पनी हो है। एकदमै ट्रेन्डिङमा थियो यो कम्पनी हैन। अब इपिएस यसको हेर्ने हो भने माइनस 31 रुपियाँ 37 पैसा कम्पनीको चाहिँ इपिएस माइनसमा छ। पी रेसियो यसको चाहिँ 348 माइनसमा छ। Price to book value ratio भनेको 5 गुणा नै महँगो र रिटर्न अन इक्विटी भनेको 0% र बुक भ्यालु चाहिँ यो कम्पनी 124 रुपियाँ कम्पनीको चाहिँ बुक भ्यालु छ। अब डिभिडेन्ड 67 सालमा यो कम्पनीले चाहिँ 22% बोनस दिएको थियो है। त्यस पछाडिको वर्षमा चाहिँ अहिलेसम्म डिभिडेन्ड दिएको छैन र यो कम्पनीले गत वर्षको मुनाफाबाट यो वर्ष पनि लगानीकर्तालाई डिभिडेन्ड नदिने भनेर घोषणा गरिसकेको छ। तपाईँहरूले यो कम्पनीबाट चाहिँ डिभिडेन्ड पाउनुहुन्न यो वर्ष चाहिँ। अब त्यसपछि अर्को कम्पनी छ डिभिडेन्ड नदिने भनेर घोषणा गरेको कम्पनी छ Guardian Micro Life Insurance Company Limited। यो कम्पनीले भने भर्खरै आइपिओ निष्कासन गरेर आएको कम्पनी हो हैन। 2025 फेब्रुअरी 6मा चाहिँ लिस्टेड भएको कम्पनी हो। यसको बजार मूल्य 1775 रुपियाँ बजार मूल्य छ हैन। अब इपिएस 3 रुपियाँ 78 पैसा कम्पनीले कमाइरहेछ। पी रेसियो भनेको चाहिँ 469, price to book value ratio भनेको 16 गुणाले महँगो छ। रिटर्न अन इक्विटी चाहिँ 3% र बुक भ्यालु चाहिँ कम्पनी 106 रुपियाँ कम्पनीको चाहिँ बुक भ्यालु छ जिएमएल अर्थात् गार्डियन माइक्रो लाइफ इन्सुरेन्सको। डिभिडेन्ड यो कम्पनीले भर्खरै लिस्टेड भएर पनि पहिलो वर्ष कम्पनीले चाहिँ डिभिडेन्ड नदिने भनेर घोषणा गरिसकेको छ। तपाईँहरूले यो कम्पनीबाट यो वर्ष चाहिँ डिभिडेन्ड पाउनुहुन्न। अब त्यसपछि अर्को कम्पनी छ, यो चाहिँ माइक्रो फाइनान्स सेक्टर कम्पनी हो हैन, लघुवित्त कम्पनी लक्ष्मी लघुवित्त वित्तीय संस्था लिमिटेड। यसको बजार मूल्य भनेको 955 रुपियाँ बजार मूल्य छ हैन। अब यसको इपिएस भनेको चाहिँ फर्स्ट क्वार्टर रिपोर्ट अनुसार 27 रुपियाँ 99 पैसा कमाइरहेछ। P ratio 125, price to book value ratio भने 5 गुणाले महँगो रह्यो। रिटर्न अन इक्विटी 4% र बुक भ्यालु चाहिँ 179 रुपियाँ कम्पनीको चाहिँ बुक भ्यालु छ।
अब डिभिडेन्ड पनि यो कम्पनीले 71देखि 78सम्म चाहिँ डिभिडेन्ड दिएको छ होइन। अब 71मा यो कम्पनीले 10%, त्यसै गरेर 10, 26, 26, 26, 23, 27। अब यसले 78मा पनि 15% बोनस, 5 क्यास गरेर टोटल 20% डिभिडेन्ड दिएको थियो। 78 पछि अहिलेसम्म चाहिँ यो कम्पनीले डिभिडेन्ड चाहिँ दिएको छैन र यो वर्ष यो कम्पनीले चाहिँ डिभिडेन्ड नदिन सक्ने अथवा यो कम्पनीले डिभिडेन्ड नदिने भनेर चाहिँ घोषणा गरिसकेको छ है लक्ष्मी लघुवित्त वित्तीय संस्था लिमिटेडले पनि। अब त्यसपछि अर्को कम्पनी छ म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ सेक्टरको कम्पनी हो होइन। अब बोतलर्स नेपाल तराई लिमिटेड है, BNT। अब यो चाहिँ पेप्सी, कोकाकोला पेय पदार्थहरू बनाउने कम्पनी हो होइन। अब बजार मूल्य यसको चाहिँ 12,036 रुपियाँ चाहिँ यसको बजार मूल्य छ होइन। अब यसको इपिएस रिपोर्टेड 905, यो कम्पनीको चाहिँ इपिएस 905 रुपियाँ कमाइरहेको छ एक किता सेयर बराबर होइन। अब पी रेसियो यसको -35 छ। Price to book value ratio भने 3 गुणाले महँगो रह्यो। रिटर्न अन इक्विटी चाहिँ 0% रहेछ। अब बुक भ्यालु भनेको 3141 रुपियाँ यो कम्पनीको चाहिँ बुक भ्यालु छ है। कम्पनी टाँट पल्टी हो भने दिने पैसा त रहेछ यसमा, 12,000 हाल्यो भने 3,000 तपाईँले चाहिँ पाउनुहुन्छ भोलि कम्पनी डुबिहाल्यो भने पनि होइन। इपिएस चाहिँ 905 रहेछ भने पी रेसियो चाहिँ फेरि यसको चाहिँ माइनसमा छ है। अब डिभिडेन्ड पनि यो कम्पनीले 67देखि 80सम्म चाहिँ डिभिडेन्ड दियो। जहिले पनि यसले चाहिँ क्यासमा मात्र डिभिडेन्ड छ, बोनस चाहिँ दिँदैन यसले होइन। अब गत वर्ष पनि यो कम्पनीले चाहिँ 50% क्यास डिभिडेन्ड दिएको थियो, त्योभन्दा अगाडि 60%, 60, 40, 40 होइन, 25, 25, 22, 85, 55 भनेपछि क्यास डिभिडेन्ड राम्रो डिभिडेन्ड दिँदै आएको कम्पनी हो। अब यो वर्ष यो कम्पनीले चाहिँ डिभिडेन्ड दिन नसक्ने भनेर घोषणा गरिसकेको छ। यो कम्पनीबाट हामीले चाहिँ यो वर्ष डिभिडेन्ड चाहिँ पाउन सक्ने अवस्था रहेन। अब त्यसपछि अर्को कम्पनी छ म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ सेक्टरकै कम्पनी हो, एउटै कम्पनी यिनीहरू होइन, बोतलर्स नेपाल बालाजु लिमिटेड है, BNL। यसको बजार मूल्य भने 15,680 एक किताकै पर्छ होइन। अब इपिएस यसको 660, उसको 950 थियो भने यसको 660 छ। अब पी रेसियो भने 187 माइनसमा छ होइन। Price to book value ratio भने 4 गुणाले महँगो रह्यो होइन। रिटर्न अन इक्विटी 0% छ। अब बुक भ्यालु भनेको 3,349 रुपियाँ यो कम्पनीको चाहिँ बुक भ्यालु छ। अब डिभिडेन्ड 67देखि 78सम्म डिभिडेन्ड दिएको छ है। यसले चाहिँ बोनस यसले पनि कुनै बेलामा दिएको छैन, जहाँ पनि यसले क्यासमै दिन्छ होइन। 67मा 55% क्यास, 68मा 70, 79मा चाहिँ 60, त्यसपछि सिधै 74मा 20% दियो होइन। त्यसो 74बाट सिधै 78मा चाहिँ 20% डिभिडेन्ड दियो भने 78देखि अहिलेसम्म यो कम्पनीले चाहिँ डिभिडेन्ड दिएको छैन भने यो वर्ष पनि यो कम्पनीले चाहिँ डिभिडेन्ड नदिन सक्ने, डिभिडेन्ड नदिने भनेर घोषणा गरिसकेको छ। यो कम्पनीबाट हामी चाहिँ डिभिडेन्ड पाउनेवाला छैनौँ यो वर्ष चाहिँ है। अब त्यसपछि अर्को कम्पनी छ हाइड्रो पावर सेक्टर कम्पनी हो, यो चाहिँ शुभम पावर लिमिटेड SPL। यसको बजार मूल्य चाहिँ 846 रुपियाँ बजार मूल्य छ। अब यसको इपिएस भनेको 20 रुपियाँ 10 पैसा यसले कमाइरहेछ होइन। पी रेसियो 126 छ। Price to book value ratio भने 8 गुणाले महँगो रह्यो। रिटर्न अन इक्विटी 7% र बुक भ्यालु भनेको 100 रुपियाँ कम्पनीको चाहिँ बुक भ्यालु छ। अब डिभिडेन्ड यसले चाहिँ अहिलेसम्म कुनै वर्षमा पनि डिभिडेन्ड दिएको छैन होइन। 2023मा लिस्टेड भएको कम्पनी हो र यो वर्ष पनि यो कम्पनीले चाहिँ डिभिडेन्ड नदिन सक्ने भनेर चाहिँ घोषणा गरिसकेको छ होइन। यो कम्पनीले यो वर्ष चाहिँ डिभिडेन्ड दिन सक्ने अवस्था छैन, नदिने भनेर घोषणा गरिसकेको छ। अब त्यसपछि अर्को कम्पनी चाहिँ हाइड्रो पावर सेक्टरै कम्पनी, यो पनि रावा इनर्जी डेभलपमेन्ट लिमिटेड है, 2023मा लिस्टेड भएको कम्पनी हो यो होइन। बजार मूल्य 717 छ। अब यसको इपिएस भनेको चाहिँ 19 रुपियाँ 15 पैसा यसले कमाइरहेछ होइन। पी रेसियो यसको चाहिँ 72, price to book value ratio 8 गुणाले महँगो रह्यो। रिटर्न अन इक्विटी भनेको 13% र बुक भ्यालु भनेको चाहिँ 79 रुपियाँ कम्पनीको चाहिँ बुक भ्यालु छ। अब डिभिडेन्ड यो कम्पनीले अहिलेसम्म चाहिँ डिभिडेन्ड दिएको छैन है। 2023मा लिस्टेड भएको भएर पनि अहिलेसम्म चाहिँ डिभिडेन्ड दिएको छैन, 2-3 वर्षले डिभिडेन्ड दिएन र यो वर्ष पनि डिभिडेन्ड नदिने भनेर चाहिँ घोषणा गरिसकेको छ। यो कम्पनीबाट हामीले चाहिँ डिभिडेन्ड पाउने अवस्था छैन यो वर्ष चाहिँ है। अब अर्को कम्पनी छ सेन्ट्रल फाइनान्स कम्पनी लिमिटेड, यो चाहिँ फाइनान्स सेक्टर कम्पनी हो होइन, CFCL। बजार मूल्य 480। अब यसको रिपोर्टेड इपिएस भनेको चाहिँ 7 रुपियाँ 78 पैसा यसले कमाइरहेछ होइन। पी रेसियो यसको 78 छ। Price to book value ratio भनेको चाहिँ 4 गुणाले महँगो रह्यो। रिटर्न अन इक्विटी चाहिँ 5% र बुक भ्यालु चाहिँ 114 रुपियाँ कम्पनीको चाहिँ बुक भ्यालु छ। अब डिभिडेन्ड यो कम्पनीले 69देखि 78सम्म चाहिँ डिभिडेन्ड दियो होइन। यसले चाहिँ 69मा 10, त्यसपछि 34, 24, जसमा चाहिँ 22% बोनस दिएको थियो। 34मा पनि 33% बोनसै दिएको थियो। त्यसपछि क्यासमा गयो 7, 7, 76मा यसले 7 बोनस दिएर 3 क्यास दियो, टोटल 10%। 77मा पनि 7 बोनस 3 क्यास गरेर 11%। त्यसपछि यसले चाहिँ 78मा पनि 5% क्यास मात्रै दिएको थियो होइन। अब 78 पछि यसले चाहिँ डिभिडेन्ड अहिलेसम्म दिएको छैन। अब यो वर्ष पनि यो कम्पनीले चाहिँ डिभिडेन्ड नदिने भनेर घोषणा गरिसकेको छ। यो कम्पनीमा हामीले डिभिडेन्ड चाहिँ पाउने अवस्था छैन यो वर्ष चाहिँ है। अब त्यसपछि अर्को कम्पनी छ भर्खरै मात्र आइपिओ निष्कासन गरेर लिस्टेड भएको कम्पनी छ श्रीनगर एग्रिटेक इन्डस्ट्री लिमिटेड है।
यसको बजार मूल्य 825, म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ सेक्टरको कम्पनी हो होइन, भर्खरै लिस्टेड भएको कम्पनी हो यो। अब यसको इपिएस चाहिँ 2 रुपियाँ 84 पैसा यसले कमाइरहेछ। पी रेसियो चाहिँ 363 छ। Price to book value ratio भनेको 8 गुणाले महँगो भयो। रिटर्न अन इक्विटी भनेको 2% र बुक भ्यालु चाहिँ 94 रुपियाँ कम्पनीको त बुक भ्यालु छ। अब डिभिडेन्ड भर्खरै लिस्टेड भएर भने पहिलो वर्ष कम्पनीले चाहिँ डिभिडेन्ड नदिने अर्थात् डिभिडेन्ड दिन नसक्ने भनेर घोषणा गरेको छ यो कम्पनीले। यो कम्पनीबाट पनि हामीले चाहिँ डिभिडेन्ड पाउने अवस्था छैन यो वर्ष चाहिँ है। अब त्यसपछि अर्को कम्पनी छ रिलायन्स फाइनान्स लिमिटेड है, आरएलएफएल। यसको बजार मूल्य 423, फाइनान्स सेक्टर कम्पनी हो। अब इपिएस यसको चाहिँ 58 रुपियाँ 79 पैसा माइनसमा रहेछ होइन। अब यसले कमाउनुभन्दा पनि गुमाइरहेको रहेछ, ऋणात्मक छ होइन। इपिएस माइनसमा छ। पी रेसियो त माइनस 73.47 यसको चाहिँ माइनसमा छ। Price to book value ratio 4 गुणाले महँगो रह्यो। रिटर्न अन इक्विटी चाहिँ 0% र बुक भ्यालु भनेको चाहिँ 97 रुपियाँ 21 पैसा कम्पनीको चाहिँ बुक भ्यालु छ। अब डिभिडेन्ड यो कम्पनीले चाहिँ 71देखि 78सम्म चाहिँ डिभिडेन्ड दियो होइन। अब 71मा यो कम्पनीले 20% बोनस, एक क्यास गरेर टोटल 21% दियो, 15% जसमा 15% बोनस थियो, 12% जसमा 12% बोनस थियो, 14% जसमा 12% बोनस थियो। त्यसपछि यसले क्यासमा गयो 6% क्यास दियो, त्यसपछि 10% बोनसै दिएको थियो। त्यसपछि यो कम्पनीले 15% बोनस, 78मा पनि यो कम्पनीले 6% बोनस दियो र 78 पछि अहिलेसम्म चाहिँ डिभिडेन्ड दिएन यो कम्पनीले होइन। अब यो वर्ष पनि यो कम्पनीले गत वर्षको मुनाफाबाट यो वर्ष चाहिँ डिभिडेन्ड दिन नसक्ने भनेर घोषणा गरिसकेको छ। यो कम्पनीले डिभिडेन्ड दिनेवाला छैन होइन। तपाईँले यी कम्पनीहरू लगानी गर्नु भएको छ र अर्थात् लगानी गर्ने सोच बनाउनु भएको छ भने आगामी वर्षको लागि अलग कुरा रह्यो, तर यो वर्ष तपाईँहरूले चाहिँ यो कम्पनीहरूबाट डिभिडेन्ड नपाउने अवस्था छ। तपाईँहरूले यी कम्पनीहरूबाट यो वर्ष चाहिँ डिभिडेन्ड तपाईँहरू पाउनुहुन्न है। यति नै थियो आजको अपडेट। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सिनु होला। भिडियो मन परेको छ भने एक लाइक अवश्य गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ र तपाईँले च्यानललाई अझै पनि सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक पनि गरिदिनु होला। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद।